ॐ नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। पवित्र वैशाख मास माहात्म्य अन्तर्गत आजको 24औं अध्यायको कथामा हजुरहरूलाई हार्दिक स्वागत छ। आउनुहोस्, हृदयमा लक्ष्मी नारायण भगवानलाई विराजमान गराएर यो पावन कथालाई श्रवण गरौँ। अथ चतुर्विंशोऽध्यायः। श्रुतदेवजीले भन्नुभयो, हे राजेन्द्र, यी पुण्य तिथिहरूमा वैशाखमा शुक्ल पक्षमा पर्ने द्वादशी तिथि सबै पाप समूहलाई नाश गर्नेवाला रहेको छ। जसले यस द्वादशीको सेवा गरेन, अर्थात् यस द्वादशीमा गर्नुपर्ने कृत्यहरू गरेन, त्यसले गरेका अरू दानहरूले के नै फल प्राप्त हुन्छ र तपस्याहरूले के नै प्राप्त हुन्छ र उपवास गर्नाले के हुन्छ र व्रतहरूले पनि के हुन्छ र कसैको इच्छा पूर्ति नै गरेर पनि के नै हुन्छ र अर्थात् अरू सबै कुराहरू बेकार रहेका छन्। जसले ग्रहण लागेका बेलामा गंगा किनारमा 1000 गाई दान गरेर जो फल प्राप्त गर्दछन् त्यो फल वैशाख महिनामा शुक्ल पक्षको द्वादशीमा एउटै गौदान गरेर प्राप्त गर्दछन्। अनिकाल परेका बेलामा गंगाका किनारमा दिनहुँ करोडौँ मानिसलाई भोजन गराउनाले जो फल प्राप्त हुन्छ त्यो फल वैशाख शुक्ल द्वादशीमा केवल एकैजनालाई मात्र भोजन गराउनाले प्राप्त हुन्छ। कल्याणकारी वैशाख शुक्ल पक्षको द्वादशी तिथिमा योग्य व्यक्तिलाई जसले सिद्ध अन्न प्रदान गर्दछन् त्यस अन्नका सिता सितामा करोडौं गुरुजनलाई भोजन गराए बराबरको फल प्राप्त हुन्छ। जसले वैशाख शुक्ल द्वादशीमा मुछिएको तिलले भरिएको भाँडा दान गर्दछन् तिनीहरू सारा बन्धनबाट छुटेर विष्णुलोकलाई प्राप्त गर्दछन्। वैशाख शुक्लको एकादशीमा जो जन हरि भगवानको कीर्तन गरेर जागरण गर्दछन् ती जन बाँच्दैमा पनि मुक्त हुन्छन्। त्यसदेखि देवताहरू पनि प्रसन्न रहन्छन्। करोडौं चन्द्र सूर्य ग्रहणमा तीर्थहरूमा डुबुल्की मारेर जो फल प्राप्त हुन्छ त्यो फल वैशाख शुक्ल द्वादशीका दिनमा प्रातः स्नान गर्नाले मिल्दछ। वैशाख शुक्ल द्वादशीमा तुलसीका पत्रहरूले श्री विष्णु भगवानको जो पूजा गर्दछ त्यो जन आफ्ना सात कुलको उद्धार गरेर आफू पनि श्री विष्णुका लोकमा गएर आनन्दपूर्वक रहन्छ। वैशाख शुक्लको द्वादशीमा बाछी सहितकै गाईलाई जसले दान दिन सक्दछ त्यसले आफ्ना करोडौं कुलहरूको उद्धार गरेर श्री विष्णु लोकमा सर्वोच्च अधिकारी हुन्छ। त्यस्तै गरेर यमराजलाई, पितृलाई, गुरुलाई, देवतालाई, विष्णुलाई उद्देश्य गरेर जो वैशाखमा शुक्ल पक्षको द्वादशीमा दक्षिणा सहित जलले भरिएको घडा, दही, अन्न पनि दान गर्दछन् तिनीहरूका पुण्यको फल सुन्नुहोस्। जसले प्रयाग नाम गरेको तीर्थमा वर्षभरि नै छवै रसले रसिएका राम्रा अन्नहरूले करोडौं करोड मानिसलाई भोजन गराएर जो पुण्य फल प्राप्त गर्दछ मधुसूदन भगवानका आज्ञाले त्यो पुण्यफल वैशाख शुक्ल द्वादशीमा यमराजलाई उद्देश्य गरेर जे दान गर्दछ त्यसैबाट प्राप्त हुन्छ। यो दिनमा जो जनले शालिग्राम शिलाको दान गर्दछन् पापबाट छोड्दछन्। सूर्य ग्रहण लागेका बेला गंगामा गएर विशेष गरेर जुन ठुला ठुला प्रकारका दानहरू गर्दछन् त्यसका फलभन्दा वैशाख शुक्ल द्वादशीमा जसले मधुसूदन भगवानलाई दुधले स्नान गराइदिन्छन् तिनैबाट ठुला फल प्राप्त हुन्छन्। यसमा कुनै संशय छैन। वैशाख शुक्ल त्रयोदशीमा श्री विष्णुको पूजा गर्दा दुध दही मिसिएका त्यस्तै गरेर सक्खर मह घिउ नै वस्तु भएका पञ्चामृतले मधुसूदन भगवानको खुसीका लागि विभु विष्णुलाई जो भक्तिपूर्वक स्नान गराइदिन्छन् ती जन सबै जनको उद्धार गरेर विष्णु लोकमा निवास गर्दछन्। जसले त्यस त्रयोदशीमा साँझ पख हरि भगवानका प्रीतिका लागि सरबत दान दिन्छन्, जसरी सर्पले पुरानो छाला काँचोले फेर्दछन् त्यसै गरी पुराना पापलाई तुरुन्तै त्यागेर ती जनले ठुलो सौभाग्य प्राप्त गर्दछन्, मुक्त हुन्छन्। त्यस्तै गरेर त्रयोदशी साँझमा रसिला काँक्रोहरूको दान गर्ने व्यक्तिले पनि त्यसैका रसका प्रभावले संसारका कर्मरूपी बन्धनबाट मुक्त हुन्छन्। उखु आपको फल त्यस्तै गरेर अङ्गुर इत्यादि जसले दान गर्दछन् तिनीहरूले पनि आफ्ना सन्तानको कल्याण गर्दछन्, निसन्तान कोही हुँदैनन्।
त्यसै गरेर साँझमा चन्दन र सुगन्धित वस्तु दान गर्नाले त्यो दाता सम्पूर्ण बाहिरी उपद्रवहरूबाट मुक्त हुन्छ, यसमा कुनै संशय छैन। हे श्रेष्ठ राजा, वैशाखको सम्पूर्ण मासमा विशेष गरेर वैशाख शुक्ल पक्षका द्वादशीमा जे पनि पुण्य गरिन्छ त्यो अक्षय फल दिनेवाला हुन्छ। हे राजन, यस द्वादशीको प्रसिद्धि कसबाट भयो म त्यो पनि भन्दछु। यो सम्पूर्ण पापहरू नाश गर्ने, सम्पूर्ण मंगल प्रदान गर्ने कथालाई श्रवण गर्नुहोस्। धेरै समय पहिले कुनै समयमा कश्मीर नाम गरेका क्षेत्रमा देवव्रत नाम गरेका ब्राह्मण रहन्थे। उनकी मालिनी नामकी पापरूपी छोरी थिइन्। असलशील स्वभाव भएको बुद्धिमान श्रेष्ठ गुरुलाई ती कन्या उसले दान गरिदियो। उसलाई लिएर त्यो बुद्धिमान यवन नाम गरेका आफ्ना देशमा गयो। रूप यौवनले उन्मत्त भएकी त्यो मालिनीले त्यो ब्राह्मणलाई कुनै पनि प्रकारले प्रेम गर्न सकिन। त्यसै कारणले गर्दा उनीहरूको सम्बन्ध पनि केही पनि राम्रो हुन सकेन। उनीहरू एकअर्काले मिलेर दाम्पत्य जीवन चलाउन सकेनन्। यसै कारण वशीकरणमा लागि परेकी ती मालिनीले हे राजन, पहिले पहिले पतिहरूले जो त्यागिएका थिए ती स्त्रीहरूलाई सोधिन्। हे राजन, उनीहरूले उसलाई लोग्ने वशमा अवश्य हुन सक्छ भने लोग्नेले त्यागेका अपमानले हामीहरूलाई यो विश्वास भइसकेको छ। हामीले पहिले पतिहरूलाई औषधि प्रयोग गरेर वशमा पारिसकेका छौँ। आज तिमी योगिनी भएका ठाउँमा जाऊ, उनले ओखती दिन्छन्, तिमीले शङ्का गर्नै पर्दैन, लोग्ने त नोकर जस्तै भइजानेछ। हे राजन, तिनीहरूका कुराले उनी पनि योगिनीका कुटीमा गइन्। खराब चरित्र भएकी विशेष गरेर ती श्रीमतीले योगिनीबाट प्रशस्त प्रसाद पनि प्राप्त गरिन्। त्यसपछि तिनीहरूका कुरा सुन्ने बित्तिकै हतारिएकी उनी 100वटा खम्बा गाडिएको फराकिलो असाध्यै सफा सुग्घर लम्बाइ चौडाइ बराबर भएको लामो लुगाले घेरिएको चुनाको लेपले पोतिएको कुटीमा पुगिन्। लामा लामा जटा बढाएकी अत्यन्तै चहकिली सेवकहरू सेविकाहरूले सेविरहेकी बिस्तारै बिस्तारै यताउता हेरिरहेकी हातमा रुद्राक्षको माला जपिरहेकी उहाँ पुगेकी मालिनीले विनयपूर्वक प्रार्थना गरिएकी उसले विश्वास परिसकेको अर्थात् धेरै पटक परीक्षा गरेर उसमा सफल भइसकेको क्षोभक नामको वशमा गर्ने मन्त्र उस मालिनीलाई बताइदिए। तब उसले हिरामणि जडिएको चमचम चम्किरहेको आफूले दुवै गोडामा पहिरिराखेको औँठी दिँदै ढोगिदिई। तब मुलायम सुनले बनाइएको सूर्यको किरण झैँ चम्किएको उसले आफू गुरुको गोडामा चढाइएको औँठी देखेर योगिनी खुसी भइन् र उनले उसको पतिद्वारा अपमानित भएको हृदयलाई पनि जानिन्। हे राजन, हित चाहने ती योगिनीले मालिनीलाई भनिन्, सारा प्राणीलाई वश पार्ने यो चूर्ण रक्षा हो। यो चूर्ण पानीमा मिलाएर पतिलाई खुवाएर किलकिलेमा समाएर रक्षा गरे। विशेष गरेर यो चूर्णलाई उगेल्न नपाओस्, यस्तो कर्म अवश्य पनि गर्नु, त्यसैबाट तिम्रो उद्देश्य पूर्ण हुनेछ। यति गर्यौ भने तिम्रो पति तिम्रा वशमा हुनेछ। हे सुन्दरी, अरू ठाउँमा जाने छैन। तिमी दुष्ट चरित्र भए पनि तिमीलाई कहिले अप्रिय कुरा भन्ने छैन। योगिनीले दिएको चूर्ण रक्षा लिएर त्यो फेरि पतिका घर पुगी बेलुका चूर्णलाई दुधमा मिसाएर लोग्नेलाई पियाइदिन्। पिउँदाखेरि उसले कुनै विचारै नगरी निर्दयी भएर च्याप्प घाँटीमा समाती। हे राजाहरूमा श्रेष्ठ राजा, तब त्यस पतिले त्यो चूर्ण घुटुक्क निल्यो। त्यस चूर्णले गर्दा क्षयरोग भयो। पति दिनदिनै दुब्लाउँदै गयो। त्यसका शरीरमा विभिन्न प्रकारका घाउहरू लाग्न लागे। त्यस्तै गरेर ऊ विशेष गरेर विभिन्न प्रकारका रोगहरूले पीडित हुँदै अनि आफ्नी पत्नीलाई म तिम्रै दास हुँ, मेरो रक्षा गर, मेरो रक्षा गर भनेर उसले स्त्रीलाई भनिरह्यो। हे राजन, त्यसको त्यो चिच्याइ सुनेर त्यो स्त्री पनि डराई श्रृङ्गार पटारका लागि पनि पतिको जीवन चाहनेवाली त्यो त्यही चाँडै नै योगिनी भएका ठाउँमा गई र योगिनीलाई सबै कुरा निवेदन गरी योगिनीले पनि त्यो दाह शान्तिका लागि अर्को औषधि दिइन्। त्यो औषधि दिने बित्तिकै उसै क्षणमा पति स्वस्थ र निरोग भयो। पहिले चूर्ण खाएर उसको दाह अब शान्त भएको थियो। त्यहाँदेखि त्यसको पति सधैँ घरमै बसिरहने उसैका बसको भयो। घरको काम गर्ने बहानाले विभिन्न प्रकारका अन्य मनुष्यहरू पनि घरमै रहन्थे। अरू सबै वर्णका व्यक्तिहरू पनि एक एक निहुले उसका घरैमा रहन्थे। बिचरा लोग्नेको कुनै हालतमा पनि केही बोल्ने शक्ति भएन। उसमाथि शक्ति प्रयोग गरिएको थियो। त्यसपछि त्यसै पापका दोषले विशेष गरेर त्यो जो पत्नी थिए उसले आफूले जे पनि गर्न मिल्दछ भन्ने सोचेर विभिन्न प्रकारका परपुरुषहरूसँगका सम्बन्धलाई अगाडि बढाउन लागि र आफ्नो पतिलाई कुनै पनि प्रकारको सम्मान गर्न छोडी। त्यसै कारणले गर्दा एक त त्यो योगिनीबाट प्राप्त गरेको शक्तिको दुरुपयोग, अर्कातर्फ आफै चरित्रहीन बनेको कारणले गर्दा ऊ विशेष गरेर घायल हुँदै हुँदै गई, घायल हुँदै हुँदै गई शरीरमा विभिन्न प्रकारका चोटपटकहरू पनि लगे। त्यस्तै गरेर उसका शरीरका अङ्गहरूमा विभिन्न प्रकारका किराहरूले पनि आक्रमण गर्न लागे र उसले पृथ्वीमै पनि नरकको बराबर दुःख भोग्न थाले। 500 युगसम्म त्यो पापिनी तामाको भाँडामा भुटिने गरेर यमलोकको बाटोमा लागि। त्यसपछि बारम्बार पटकै पछिसम्म विभिन्न प्रकारका दुखी जन्ममा जन्म लिनु पर्यो। त्यस्तै गरेर आफ्ना कर्मले खान नपाएर हरेक जन्म लिए तापनि पशुको जन्म होस्, प्राणीको जन्म होस्, त्यसमा रोइराख्नु पर्दथ्यो। आफ्ना शरीरका विभिन्न प्रकारका अङ्गहरू हुँदैनथे। त्यस्तै गरेर जसरी त्यो जन्ममा आफूले आफ्ना पतिलाई जुन प्रकारले दुःख दिएकी थिए, त्यस्तै प्रकारले आफूले आफ्ना हरेक जन्महरूमा दुःख पाइरहनु पर्यो। उसको पतिले बरु प्रारम्भमा पाप गरेको भए तापनि अन्त्यमा प्रायश्चित्त गरेर आफ्नी पत्नीप्रति अनि भगवानप्रति समर्पित भएको कारणले गर्दा उसले असल गति प्राप्त गरेको थियो। तर उसको प्रारम्भमा असल भए तापनि अन्त्यमा पापै पाप गरेको कारणले गर्दा उसले धेरै धेरै दुःख प्राप्त गरिरही। उसको कर्मको फल धेरै पटक जन्म लिएर भोगी कर्मको फल जब पुरा भोगिसकेको समय भएको थियो, त्यो बेलामा भाग्यका संयोगले मेष राशिमा सूर्य गएको वैशाख महिनामा शुक्ल पक्षको द्वादशीमा पञ्चबन्धुका छोरा नदीमा नुहाएर पवित्र भएर चिसै लुगाले घर आएका थिए र तुलसी मठका चौतारामा पुगेर दुवै घोडा धोए। त्यही चौताराको तल त्यो जुन पहिलेकी महिला थिए एउटा प्राणीको जन्ममा सुतिरहेकी थिए। सूर्योदयभन्दा पहिलेको बेलामा ती गुरु जसले स्नान गरेर आएका थिए तिनको जुन जल रहेको थियो गङ्गाजीको जलबाट मिसिएको त्यो जलले उसको शरीरमा स्नान भएको कारणले गर्दा उसको पाप पनि हटेर गयो। उसै क्षण उसलाई आफ्नो पहिलेको जन्मको जाति स्मृति पनि भयो। पहिले गरेका पाप कर्म सम्झिएर तब त्यस प्राणी रूपिणी कुकुरको रूपमा त्यो जीवन बिताइरहेकी त्यो पूर्व महिलाले तपस्वीलाई हे मुनि रक्षा गर्नुहोस्, रक्षा गर्नुहोस् भन्दै बार बार करुण वचनले रुन कराउन लागि डरले आकुल भएकी उसलाई लोग्नेलाई विष दिएको र त्यस्तै आफ्ना खराब चरित्र भएका साथीहरूको सङ्गत गरेको अनि आफ्ना सम्पूर्ण प्रकारका नराम्रा चरित्रहरू सम्झिएर आफ्ना निज कर्म सबै मुनिलाई बताई, हे ब्राह्मणहरू पनि जो जो जनहरू आफ्ना पति पत्नीलाई अनावश्यक योगहरूद्वारा वशमा राख्दछन्, उनीहरूलाई दुःख दिन्छन्, उनीहरूलाई पीडा दिन्छन्, ती सबै विभिन्न प्रकारका पशु जन्महरू लिएर दुःख प्राप्त गर्दछन्। त्यसै गरेर उसले भन्दै गई, आज तपाईँका आँखाको सामान्य परेकी मलाई तपाईँ उद्धार गर्नुहुन्न भने म फेरि दुःखै दुःखले भरिएका निज जन्महरूमा जन्मिरहने छु। अतः गुरुवर, आज मलाई यो ठुलो मौका मिलेको छ। वैशाखको शुक्ल पक्षमा गरिएका असल कामको पुण्य दिएर खराब काम गरेकी पापिनी मेरो उद्धार गर्नुहोस्। हे ब्राह्मण, पुण्य बढाउने द्वादशी जो तपाईँले उपासना गरिसक्नु भएको छ, त्यसमा हजुरले स्नान गरेको, दान गरेको अथवा हजुरले यज्ञ गरेको, भोजन पानद्वारा हजुरले गरेको जो पनि पुण्य छ त्यो मलाई दिनुभयो भने हे ब्राह्मण, त्यस पुण्यले म खराबै भए तापनि मेरो मुक्ति हुनेछ। मैले धेरै दुःख प्राप्त गरिसकेकी छु। हे गुरुवर, यस द्वादशीमा आफ्नै घरमा स्नान गर्ने मनुष्यले पनि निश्चय नै सबै तीर्थमा स्नान गरेको फल प्राप्त गर्दछ, यसमा कुनै संशय छैन। तप जप हवन दान देवताहरूको पूजापाठ आदि कर्म वैशाख शुक्ल द्वादशीका दिन जो गरिएको छ त्यो अक्षय फल दिनेवाला हुन्छ भनेर मैले पनि जानेकी छु। यस्ता प्रकारको जो पुण्यरूपी फल रहेको छ त्यो सबै मलाई दिइबक्स्योस्। वैशाख शुक्ल द्वादशीमा उपवास बसेर भोलिपल्ट त्रयोदशीमा पारायण गर्नाले जुन फल मिल्दछ त्यसले पक्कै पनि मुक्ति प्राप्त हुन्छ। हे भाग्यमानी, हे दुखीहरूमाथि दया गर्ने म दुखिनीमा पनि दया गर्नुहोस्। दुखीहरूका स्वामी जगतका मालिक जनार्दन भगवान तपाईँका पनि नाथ हुनुहुन्छ। जस्ता राजा उस्तै प्रजा भने झैँ भगवानका भक्त पनि भगवान जस्तै हुन्छन्। हे दीनवत्सल, हे वैवस्वत पदलाई ध्वंस गर्नेवाला तपाईँका द्वारामा बस्ने अत्यन्तै दुखिनी मलाई रक्षा गर्नुहोस्, किनकि हजारौं ब्रह्म हत्यालाई, हजारौं गोहत्या र करोडौं अगम्य पापहरूलाई पनि यो शुभ तिथिले डढाइदिन्छ। नि योगीहरू तपाईँ जस्ता तपस्वीहरू परहितकै लागि रहनुहुन्छ। हे महामुनि, तपाईँले त्यसमा गरिएको महापुण्य मलाई दिएर हे नाथ अत्यन्तै दुखी नियति कमजोर भएकी मलाई उद्धार गरिदिनुहोस्, दया गर्नुहोस्। अन्तमाथि श्रेष्ठ गुरुलाई म नमस्कार गर्दछु, प्रणाम गर्दछु। तिनका यस किसिमका कुरा सुनेर मुनिका पुत्रले भने, हे कुकुरको जन्ममा प्राप्त भएकी स्त्री, प्राणीहरू सुख या दुःख मिल्ने आफूले गरेका कर्मका फलहरू भोग्दछन्। रक्षा चूर्ण आदिले विवश पारेर जुन पाप तिमीले आफ्ना लोग्नेमाथि गर्यौ अनि आफ्नै चरित्रमाथि गर्यौ, त्यसबाट के नै हुन सक्दछ र योभन्दा ठुलो पाप हुन सक्दैन। सज्जनहरूका माथि जो पाप गरिन्छ अथवा जसले आफूलाई विश्वास गरेको छ, विश्वास गरेका मानिसमाथि जुन प्रकारको पाप गरिन्छ त्यो आफ्नै दुःख बढाउने हुन्छ, आफ्ना सुखहरूको हरण गरिदिने हुन्छ। तर विशेष गरेर पापी दुष्टहरूका उपर हामीले उपकार गर्यौं भने त्यो पनि हानिकारक हुन सक्छ भनेर शास्त्रले बताएका छन्। त्यसैले मैले कसरी तिम्रो कल्याण गरौँ? उनका बाबुलाई धेरै कुरा भन्दै माथितिर मुख फर्काएर फेरि ऊ कराउन थाले, हे पद्मबन्धु, तपाईँका द्वारामा बस्ने मेरो रक्षा गर्नुहोस्। हजुरका पुत्रले रक्षा गर्नुहोला भन्ने सोचेकी थिए। उहाँले अर्कै जिज्ञासा राख्नुभयो, म सधैँ तपाईँको जुठो खाने हो, तपाईँ मेरो रक्षा गर्नुहोस् भनेर बारम्बार प्रार्थना गर्न लागि गृहस्थी महात्माको घरमा जो आफूले पोसेका प्राणी रहन्छन् तिनीहरूको उद्धार उनीहरूले गर्नुपर्छ भन्ने धर्मशास्त्रको मत रहेको छ। रोजै हजुरहरूले दिएको भाग खाएर जीवन धान्ने हामीहरू पनि तपाईँका दयाका पात्रहरू हौँ। जो गृहस्थीहरू रोग घाउ चोटपटक लागेका अशक्त हलचल गर्न नसक्ने आफूले पालिएका प्राणीहरूलाई उद्धार गर्दैन भने त्यो गृहस्थी पनि नरकमा जान्छ, यसमा कुनै पनि प्रकारको सन्देह छैन भन्ने वेद जान्नेहरूको मत रहेको छ। जगतका कर्ता हरि भगवान समस्त प्राणीहरूलाई स्त्री आदि परिवारका रूपको बहानाले आफैले सिर्जिएको ठानेर आफैले रक्षा गर्नुहुन्छ। त्यसै कारण आफूले पालेकाको रक्षा गर्नु हरिको आज्ञा नै हो। त्यसैले मेरो पनि रक्षा अनि उद्धार गरिदिनुहोस्। दुःखले पीडित उसका त्यस्ता कुरा सुनेर घरभित्र बसेका दयाका खानी पद्मबन्धु तुरुन्तै घरबाट बाहिर निस्किएर किन यस्तो कराए कि भनेर भने। तब उनका छोराले सबै निवेदन गरे। तब पद्मबन्धुले छोराको कुरा सुनेर आश्चर्य भएर उनलाई यस्तो भने, हे मेरो यस्तो कुरा तैँले कसरी भने? सज्जनहरूले यस्तो कुरा बोल्नु राम्रो हुँदैन। आफूलाई सुख हुने कुरा मात्रै मतलबी पापीहरू निन्दितहरूले गर्दछन्। हे छोरा हेर, धेरै मानिसहरू परोपकारका लागि नै बाँचेका छन्। चन्द्रमा, सूर्य अनि बतास, पृथ्वी, आगो, पानी, चन्दन, रुख, सज्जन यी सबै परोपकारमै लागिरहेका छन्। हे पुत्र, दैत्यहरूलाई अति बलिया ठानेर देवताहरूको उपकारका लागि दधीची ऋषिले आफ्नै हाड नै दान गरेका थिए। हे भाग्यमानी पुत्र, उहिले विशेष गरेर विभिन्न प्रकारका राजाहरूले परेवाको रक्षाका लागि पनि आफ्नो शरीरको मासु बाजलाई दिएर परेवाको रक्षा गरेका थिए। अहिले यस भूमण्डलमा विभिन्न प्रकारका राजाहरूले पनि आफ्नो ठुलो प्रयासले विभिन्न प्रकारका पशु प्राणीहरूलाई दान दिएका छन्। जीमूतवाहन नाम गरेका राजाले गरुणलाई आफ्नो जीवन दिएका थिए। त्यसै कारणले गर्दा आफू पवित्र हुने ठाउँमा पवित्र हुनुपर्दछ, शुद्ध हुने ठाउँमा शुद्ध हुनुपर्छ। त्योभन्दा अझै ठुलो कुरा आफू दयालु हुनुपर्ने ठाउँमा दयालु हुनुपर्दछ। आफ्ना पुण्यहरूले हिलामा भाँसिएकी गाईलाई झैँ अब यिनलाई उद्धार गर्नुपर्नेछ। त्यसै कारणले गर्दा उद्धार गर्नु। त्यसरी आफ्ना छोरालाई केही सम्झाएर बुद्धिमान पद्मनिधिले प्रतिज्ञा गरे, वैशाख शुक्ल द्वादशीका दिनमा प्राप्त गरेको मेरो जो महापुण्य रहेको छ त्यो मैले तिमीलाई दिएँ।
त्यसै पुण्यका प्रभावले अब समस्त पाप पखालिएकी निष्पापिनी तिमी हरि भगवानका धाममा जानु हे राजन। पद्मनिधिका ती वाक्य एकाएकी मुखबाट छुटेका थिए। तुरुन्तै पुरानो देह त्यागेर राम्रा गहना गरी गुडियाले पनि सजिएर खुब राम्रो दिव्य रूप धारण गरी मानव सावित्री जस्तै भएकी छँदै सूर्यको प्रभा जस्तै चहकिली भैरती पद्मनिधिसँग जाने आज्ञा लिएर प्रणाम गरेर दशै दिशालाई सुन्दर शोभायमान बनाउँदै स्वर्गतर्फ प्रस्थान गरी स्वर्गमा ठुला ठुला भोग भोगेर पछि पृथ्वी तलमा नर नारायण देवताबाट उर्वशी भन्ने नामले जन्म लिएर आफ्नो नाम प्रख्यात गराई वैशाख शुक्ल द्वादशीमा गरेका पुण्यका प्रभावले अति सुन्दरी ती स्त्री देवताहरूकी पनि प्यारी भएर अप्सरा भई जुन रूप योगीहरूले चिताइन्छ, जुन रूप आगोको प्रकाश जस्तो परमार्थ रूपको अति चम्किलो श्रेष्ठ रहेको छ, जुन रूप प्राप्त गरेर सन्तहरू पनि मुग्ध हुन्छन्, त्यही रूप उस स्त्रीले पनि प्राप्त गरी यानकी मोक्ष पदलाई प्राप्त गरी पछि ती पद्मबन्धुले विष्णु भगवानको प्राण जस्तै प्यारो पुण्य बढाउने वैशाख शुक्लको त्यस द्वादशी तिथिलाई संसारमा प्रख्यात गराइदिए। करोडौं चन्द्र सूर्य ग्रहण भन्दा पनि अधिक श्रेष्ठ, समस्त पुण्यभन्दा पनि अधिक पुण्यहरू भएको, सम्पूर्ण यज्ञहरूले पनि बढी मानिने त्यो द्वादशी तिथिलाई तिनै भुवनमा पद्मनिधि ती गुरुजनले विख्यात गराए। जस जसले पनि वैशाख मासको आराधना गर्दछन्, वैशाख शुक्ल द्वादशीको आराधना गर्दछन्, तिनीहरू सबैले श्री लक्ष्मी नारायण भगवानको परम आशीर्वादले गर्दा मोक्ष पदलाई नै प्राप्त गर्दछन्। जय जय श्री स्कन्द पुराणे वैशाख मास माहात्म्ये नारदाम्बरीश संवादे सुनि मोक्ष प्राप्तिर्नाम चतुर्विंशोत्सवः। हरये नमः। हवस् त दर्शक महानुभावहरू, यससँगै हामीले वैशाख मास माहात्म्य अन्तर्गत 24औं अध्यायको कथालाई श्रवण गरेका छौँ। भोलिका दिनमा 25औं अध्यायको कथा लिएर पनि उपस्थित हुनेछौँ। लक्ष्मी नारायण भगवानको परम कृपा हजुर तथा हजुरका परिवारजनमा सदा सर्वदा रहिरहोस् भन्ने शुभ भावसहित भोलिको श्रृङ्खलामा पुनः भेट हुने बाचा गर्दै आजका लागि भने बिदा दिनुहोस्। नमस्कार।